किन हो तिमीहरू यति खुसी भएको? हँ? किन हो तिमीहरू यस्तो खुसी भएको भन् त? हँ? किन हो खुसी भएको?
मोबाइल पाइन्छ होला।
भोलि चाहिँ हाम्रो के के छ प्लानहरू? हाँ बुच्चा?
हजुर।
भोलिको हाम्रो प्रोग्राम
भोलि चाहिँ हाम्रो अब बिहान चाहिँ अब छोटो मिठो पिकनिक छ गुरुजी।
सानो पिकनिक होइन, आउटिङ प्लस पिकनिक है भोलि।
यस गुरुजी।
त्यसैको लागि मोबाइल नि पायो आज भनेपछि।
यस गुरुजी।
अहिले क्लासपछि फेरि मोबाइल।
यस गुरुजी।
ल भोलिको लागि फेरि तयारी गर्नुपर्ने छ। भोलि हाम्रो आउटिङ प्लस सानो पिकनिक प्रोग्राम छ। ल अहिले चाहिँ केटाहरू यहाँ सेल्फ स्टडी गर्दैछ। के छ भोलिको प्लान?
भोलि गुरुजीको गाउँ गएर चट्ट त्यतै नास्ता सास्ता खाएर रमाइलो गर्ने, फाइनलिस्टहरू क्याम्पिङ गर्ने ठाउँमा
फाइनलिस्टहरू क्याम्पिङ जाने ठाउँमा, क्याम्पिङ गर्ने ठाउँ, हरेक वर्ष क्याम्पिङ गर्ने ठाउँमा चाहिँ भोलि हाम्रो सानो पिकनिक प्रोग्राम हुँदैछ होइन।
हामीलाई लैजाने। यस।
अनि के को
म्याराडोनाको बारेमा हुँदैछ कि हाम्रो यहाँ अब प्रिपोजिसन।
हो सोध्न नि कस्तोलाई सोधेछस् फेरि।
होइन, हामी दुईजना मिलेर गरेको के हो।
भोलिको तयारी कस्तो हुँदैछ?
भोलिको तयारी अब यो एकछिनपछि हुन्छ कि, यो क्लास सकिसकेपछि।
भोलि कतिवटा टिकटक बनाइन्छ त हाम्रो?
भोलि टिकटक बनाइन्छ गुरुजी, बवाल बवाल।
हो ल ठिक छ। ल पढाइ त ध्यान दिएर।
नानीको ओल्ड बोय। यस गुरुजी।
ल यहाँ चाहिँ सामानहरू सबै रेडी भइसक्यो, केटाहरू पनि भर्खरै हिँडिसक्यो केटाहरू। ल अहिले चाहिँ हामी भर्खर आइसक्यौँ, घर चाहिँ उता अगाडिको हो। हामी चाहिँ यहाँ बारीमा छौँ अहिले चाहिँ, केटाहरू आउँदैछ, सामान लाग्यो, केटाहरू पनि सामान निकाल्दैछ। हाम्रो चाहिँ अहिले सानो कार्यक्रम चाहिँ त्यही घरमा हुनेछ। केटाहरू तलदेखि आउँदैछ। हामी चाहिँ फाइनल्ली यहाँ आइसकेका छौँ। यहाँ चाहिँ पोखराको भ्यू चाहिँ यस्तो छ, अहिले खुलेको छैन, हिमाल पनि देखिन्छ यताबाट। र केटाहरू चाहिँ यहाँ स्पिकरहरू,
फाइनली गुरुजीको गाउँको घरमा आइपुग्यो हामी।
यिनीहरू फाइनलमा मात्रै ल्याउँथ्यो कि योपालि केटाहरू अहिले आइसकेको छ है। लैजालास् लैजालास्। ल यहाँ छ केटाहरू चाहिँ यहाँ मस्त फुल पनि यस्तो भएर रहेछ। यहाँ राजनले चाहिँ पकाउनतिर लागेको छ। सेवन हेभिङ बार रहेछ यो बारमा चाहिँ कति हान्छ सेवनले होइन, ट्याक्क 40 हेभिङ हान्यो भने चाहिँ त्यो खसी उ त्यो हो त्यो। यस्तो छ यहाँको भ्यू चाहिँ, पोखराको क्लियर देखिन्छ। अहिले चाहिँ हिउँसो लागेको छ। ल सेवन यसमा झन् सजिलो हुन्छ। ल हप 1 2 3 यस्तो उ रहेछ, हल्लिने रहेछ। 5 6 7 8 9 10 11 12 13 14 15 16, 17, 18, 19, 20, 21, 22, 23। सकेन यो बाह्रै हल्लियो कि। ल ल भयो, छोडिदियो। ल ठिक छ, राम्रो हाने, तर यो 12 चाहिँ पक्का नरहेछ। यस्तो छ। आज चाहिँ स्पेसल कुक माटो लाउँदैछन्। भयो, ओदानहरू रेडी भयो नि। दाउरा किन लिन पठाउँछ। यहाँ चाहिँ फोटो हान्दैछ केटाहरूले। यहाँ टिकटक पनि बनाउँदैछ यहाँ केटाहरूले। यस्तो छ, यिनीहरू दुईटा फेरि उता छुट्टै छ। ल
सोध्छ है।
यहाँ काट्दैछ ओसन भाइ, त कुकतिर हो कि त्यो जाँदा? यहाँ सलादको लागि काट्दैछ केटाहरूले। कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो छ गुरुजी।
हँ?
राम्रो छ।
राम्रो छ। मोटेको फोटो गएको गइ छ के रे है?
यार अन्त दिनेश दाइ खतरा हेर्ने।
खै देखा त।
तर कहाँ गयो अब हेर्ने, स्न्याप हेर्नुपर्छ अब।
यो पठाएर रहेछ क्या मोटेले स्न्याप।
पठाएन कि कतापट्टि बस्छ कि?
रहेछ कि मोटे त।
बसेन त गुरुजी।
ल ल ठिक छ।
रुक्नु, म तल खिचिदिन्छु।
है।
ल बाबाल।
ए खत्रै आएर है। ल कस्तो छ त यो ठाउँ?
बबाल।
हो, यो हिमाल देख्न पाएन, सिधै यताबाट निस्किन्छ।
अहिले फुल चढेको हाम्रो।
हुस्सु लाएर झन् त्यस्तै हुस्सु लाएर त हो नि।
अघि।
ल पकाउन चाहिँ रेडी छ केटाहरू।
ढुङ्गो छैन गुरुजी, ढुङ्गो।
खै भित्र छ कि यस्तो छ। आउटिङको चाहिँ यो मात्रै आशा आज चाहिँ होइन।
यस गुरुजी।
कस्तो छ ठाउँ?
ठाउँ राम्रो छ गुरुजी।
राम्रो छ।
यस गुरुजी।
ल आज भनेपछि धेरै सानो पिकनिक छ होइन, रमाइलो होइन।
यस गुरुजी।
अहिले नाच्नुपर्छ है।
यस गुरुजी।
अलिक तलबाट है। ल यस्तो मही आएको छ यहाँ चाहिँ, सबै हालिदेऊ। अब पानी हाल त्यहाँ।
चट्ट।
यस्तो मिठो छ अरे मही चाहिँ।
यो मैले अब टेस्ट बबाल।
ल आफ्नो ऊ भन्नु त, परिचय दिनु त।
के दिउँ के दिउँ झन्, म 70।
कति वर्ष पुग्नुभयो? 70 है? 70 वर्ष पुग्नुभयो है। यो हाम्रो गाउँलाई चाहिँ के भन्छ अरे?
राम्ररी
रामादी। पोखराबाट लगभग आधी घन्टामा आइन्छ, हिँडेर हिँडेर आइन्छ।
आइन्छ। अहिलेको लागि नयाँ छन्, नयाँ मान्छे चिसो पानी खाइन्छन्, 40 45 35 वर्ष नहुँदै गुल्टी खान्। त्यहाँदेखि अब म त 70 काटेँ, 70 काटेँ।
70 पुग्नुभयो। यस गाउँ नै रमाइलो छ है। हामी नै कहिलेकाहीँ आइन्छ, रमाइलो छ यतातिर।
हुँदैन बाबु, एउटा ठुलो घरमा एउटा घर बनायो भने त आफ्नो यत्रो जग्गा छ, पारन पात बनाउने, तिउन तरकारी लाउने, राम्रै हुन्छ के अरे बाबु।
हजुर
अब मैले नि अब अहिलेसम्म त बाँझो यसो बाँझा त गरिदिनु छोडिदिनु भने घारी पल्टिहाल्छ।
हो, हजुर हजुर
के के आउँछ, के के आउँछ बाबु।
हजुर
त्यो पँधरा खेतमा बाटो हिँड्ने मान्छे नि कति राम्रो बनाएको दाइ भन्थे होइन।
हजुर,
अहिले बाबु पानी सक्नु छैन।
त्यही त, त्यहाँ छोडेपछि।
ए अँगेरी चिलाउने कडु मल्लातो औसेलु, अर्को काँडे औसेलु, त्यहाँ छिर्ने ठाउँ छैन कि, यस्तो हुन्छ।
हजुर हजुर, त्यही त।
र त्यही भएर
यस यहाँ चाहिँ अहिले तपाईँले उ गरिराख्नु भएको। हजुर,
यहाँ त्यस्तै हुन्थ्यो होला, झारी नै हुन्छ कि।
अनि यहाँ झारी नै हुन्थ्यो, यहाँ त जङ्गलै हुन्थ्यो।
अब आँगन सोहेर त्यो टिप्छु, भोरियो छ फेरि, अब त्यो पिँढीमा झाडु लगाइदिन्छु, गरिदिन्छु।
हजुर हजुर हजुर, भएर यस घरको अलि रेखदेख भएछ यहाँ, हामीलाई सजिलो नि भयो।
हजुर, ऊ पारन बाबु लसुन ऊ फाल्बु लोक टिप्दै पठाइदिने गरे दाइहरूले।
अनि हामी कहिलेकाहीँ आएर यसरी बस्न नि सजिलो हुन्छ कि हजुरले यहाँ हेरेपछि।
रमाइलो भएछ,
हजुर,
रमाइलो भएछ बाबु।
जोत्छन् यता,
खालि देख्दा गोरु पनि छैनन्,
गोरु नै छैनन् गाउँमा अहिले।
हाम्रै जे हाम्रै मऱ्यो, बेचै नलागिकन मऱ्यो, दुनियाँले लडेर जोत्थे, खुब सजिलो गोरु मऱ्यो बाबु।
ए हजुर, ए
जुवा हालिदिएपछि र हलो हाल्दैपछि छेउटो जोत्ने कि कुनाटो जोत्ने त्यस्तो थियो क्या, कसै त लड्न जाने त्यस्तो हुँदैन, खुत्रुक्कै भएर मऱ्यो, 10 दिन जोतेन।
ए यिनीहरूले बाख्रा फेस्टुमा यो हो के काट्ने उ त्यो सेतो त्यो मजाको हुन्छ 3 महिनासम्म होइन, फेस्टुमा बबालै हुन्छ कि यो ठिक हुन्छ। सलादमा चाहिँ हाम्रो शुभम छ, अनि जुसमा चाहिँ हाम्रो सन्देश, अनि नवीन चाहिँ चटपट। नमस्ते, म चटपटवाला हो नि। अनि दिपेश चाहिँ यहाँ चिउरामा छ, चिउरा प्लस भिजियाकोमा, मासुमा चाहिँ मासु है, स्पेसलै छ यहाँ। जेडी भाइ फर्स्टमा छ। ल केटा हो, सुरु गरौँ है त भाइ।
ल ल ल ल।
पहिला मासुबाट हो कि उताबाट आइज?
होइन।
खाँदैछ। कस्तो भयो सर? हाँ सर, मिठो भएछ? ल अरू केटाहरू उता छ, कोही यता छ, यता नि छ केटाहरू सबै छरेर बस। ल यसरी भाग लाएर